इष्टमित्रहरूसँग कहिले पनि गर्दिनँ क्या, कहिले पनि गर्दिनँ, जिन्दगीभरि गर्दिनँ गाइज म। Hello guys, welcome back to my new video. आज चाहिँ म एकदम विशेष केही कारणले गर्दा भिडियो बनाइरहेको छु होइन। तपाईँहरू सुन्नु होला र त्यसको के कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला होइन। मैले चाहिँ केही समय अघि चाहिँ जस्तै आफ्नै छिमेकीहरूलाई, नातादारहरूलाई, इष्टमित्रहरूलाई पैसाको हेल्पहरू यताउता गर्ने गर्थेँ होइन। मलाई चाहिँ अन्तिममा आएर मैले भोग्दैछु कि इष्टमित्रहरूलाई, नातेदारहरूलाई, छिमेकीहरूलाई यस्तो पैसा दिनुभन्दा नदिनु नै बेस्ट लाग्छ। किनभने आफ्नो इष्टमित्रहरूलाई पैसा दिनु भनेको लास्ट नराम्रो कुरा हो। बरु यिनीहरूको केही अन्य कामहरू सही सपोर्टहरू गर्न सकिन्छ। पैसाको जिन्दगीभरि कारोबार नगर्नुहोस्। किनभने आफ्नो नातेदारहरूसँग पैसा माग्न पनि त्यति नै शरम लाग्ने, त्यति नै गाह्रो हुने, पैसा नदिने, झगडा गरौँ, काटौँ, मारौँ, केस गरौँ, उजुर गरौँ भन्दा नि अप्ठ्यारो लाग्ने। त्यही भएर मलाई लाग्छ आफ्नो छिमेकीहरूसँग कारोबार भनेको महाअपराध हो। कारोबार गर्नु भनेकै अपराध हो। जस्तै अरू कुनै मान्छेलाई पैसा हेल्प गरे, 40-50 हजार हेल्प गऱ्यो भने चाहिँ त्यो पैसा मैले पाउनको लागि कुनै वर्षको हुनुपर्छ, कुनै समयको हुनुपर्छ, भन्दै पनि पाउँदैन। त्यही भएर आफ्नो छिमेकीहरूसँग, आफ्नो नातेदारहरूसँग गर्दै नगरौँ, पैसाको सहयोग गर्ने कामै नगरौँ। बरु सकिन्छ भने पैसाको हेल्प नमागौँ, आफूले पनि पैसा नमाग्नु, अरूले आफूले पनि पैसा नदिनु। किनभने आफूले पैसा दिएपछि अर्कोले पैसा दिँदैन, लाइफमा दिँदैन, झुलाएर राखिदिन्छ, 10 वर्ष 20 वर्ष झुलाएर राखिदिन्छ, पैसा दिँदैन, मारौँ काटौँ गाह्रो, के गर्नु। त्यही भएर सबै चिजको कारोबार गर्नु, पैसाको कारोबार लाइफमा नगर्नु, लाइफमा आन्दै लाइफमा कारोबार नगर्नु। किनभने पैसा भन्ने चिज नै खतरा छ। तपाईँहरूलाई लाग्छ अहिले चाहिँ हेल्प गरेला, अहिले भोलि हेल्प गरेला, भोलि दिइहाल्छ भन्छ। अहिले दिने मान्छेले उसँग पैसा अहिले नै हुनसक्छ, अहिले नै किन कारोबार गर्नु होइन र। त्यही भएर जिन्दगीभरि पैसाको कारोबार नगर्नु गाइज होइन। तपाईँहरूलाई के कस्तो लाग्छ? म चाहिँ यो कामबाट एकदम झाला परिसकेँ क्या, एकदम यो कामबाट म बरु मलाई पैसाको आवश्यक पर्दा म भिख माग्छु क्या, यसरी कटोर समातेर भिख माग्छु क्या, मागेको छु। मलाई पैसाको आवश्यक पर्दैन, तर म अरूलाई, आफ्नो नातेदारहरूलाई, आफ्नो छिमेकीहरूलाई, आफ्नो साथीभाइहरूलाई पैसा 1 रुपियाँ पनि दिँदिनँ क्या। म त्यस्तो हिसाबको गर्छु क्या। किनभने मैले पनि केही समय अघि चाहिँ साथीभाइहरूलाई, आफ्नो इष्टमित्रहरूलाई हेल्प गर्थेँ क्या। अहिले मलाई आफ्नै इष्टमित्रहरूले टुक्राइदिरहेको छन्, आफ्नै इष्टमित्रहरूले मलाई खतम पारिरहेको छन्, त्यस्तो हुन्छ क्या। त्यही भएर पैसाको कारोबार लाइफमा नगरौँ क्या गाइज है। म चाहिँ लाइफमा गर्नेवाला छैन। बरु भिख मागे चाहिँ म भिख दिन्छु, मलाई पैसा नहुँदा म भिख माग्छु, तर पैसाको कारोबार म कहिलेको पनि गर्दिनँ। आफ्नो साथीभाइहरूसँग, इष्टमित्रहरूसँग कहिले पनि गर्दिनँ क्या।